आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी कुराकानी लिएर उपस्थित भएका छौँ अब राशिफल अनि पञ्चाङ्ग। अब सुरुवात गर्दैछौँ आजको पञ्चाङ्ग अनि राशिफल। यो पञ्चाङ्ग मिति विक्रमसम्म 2075 साल मंसिर महिनाको 28 गते शुक्रबारको लागि। 28 गते शुक्रबार, डिसेम्बर महिनाको 14 तारिक सन् 2018, मार्ग शुक्ल पक्षको सप्तमी तिथि, नेपाल संवत् 1139 थिंलाथ्व सप्तमी। नक्षत्रमा शतभिषा नक्षत्र परेको छ भने करणमा गर करण परेको छ। योगमा वज्र योग परेको छ। चन्द्रमा कुम्भ राशिमा। यस अर्थमा कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा विशेष गरेर यात्रामा निस्कँदा पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। अनि सँगसँगै तपाईँ आफ्नो स्थानबाट अलिकति पश्चिम जानुहोला, त्यहाँ मठ मन्दिर चैत्य गुम्बा तपाईँले पूजा गर्ने देवी देवताको स्थान छ, दाहिने परिक्रमा गर्नुहोला अथवा चराचुरुङ्गी माग्ने मान्छे बोट बिरुवामा सेवा गरेर अनि जानुभयो भने यात्रा तपाईँको सफल बन्नेछ। यात्रा सफल रहोस् भनेर हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ।
वृष राशि,
वृष राशिका लागि भने व्यापार व्यवसायमा सामान्य फाइदा भए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने ईर्ष्यालु मन भएकाहरूले काम बिगार्न सक्छन्। बुद्धिको उपयोगले मात्र प्रतिस्पर्धीहरूलाई वशमा ल्याउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने पहिलेको सफलताले उत्साह जगाउनेछ। बोलीको माध्यमले लाभ उठाउन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ।
तुला राशि,
तुला राशिका लागि भने विश्वासमा पारेर झुक्क्याउनेहरूले सताउन सक्छन्। सहयोगीहरूको भर नपर्नुहोला। सावधान रहँदै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनत एवं परिवारजनको सहयोगले लाभ उठाउन सकिनेछ। घरायसी काम बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
मकर राशि,
मकर राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहारहरू पाउने किसिमको राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अधिकारका लागि केही सङ्घर्ष गर्नुपर्ने अवस्थाको दिन छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। व्यावसायिक काममा खर्च बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ राम्रो समय। विशेष गरेर राम्रो समय बिहान 8:39 देखि 9:49 सम्म रहेको छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा र लाभ बेला राम्रा कामका लागि राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बिहान 10:40 देखि 11:57 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। आजका लागि यात्रामा निस्किँदा दुध, सेतो वस्तु, यी चिज वा यी चिजबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सबल बन्नेछ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुनेछ भनेर बताइएको छ भने 28 गतेका लागि विशेष साइज जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा गहना, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीतका काम जस्ता कामहरू राम्रा जुरेका छन्। यो रह्यो राशिफल।
अनि अन्य जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई युट्युबमा तपाईँ आफ्ना बारेमा, आफन्तका बारेमा, इष्टमित्रका बारेमा, ज्योतिषका बारेमा, वास्तुका बारेमा वा राशिफलका बारेमा अगाडि नै हेर्न सक्नुहुन्छ। चाडपर्वका बारेमा भोलिको राशिफल आज नै बेलुका 4 बजेतिर हेर्न सक्नुहुन्छ। हेर्नका लागि 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। यही नम्बर सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा। अनि भोलिको योजना बनाउन सक्नुहुन्छ, के गर्ने, कुन समयमा जाने, कतापट्टिबाट यात्रा गर्ने, यी सबै कुराहरू योजनाहरू आज नै बनाउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।